आदरणीय दर्शकवृन्द नमस्कार। राप्ती दर्पण टेलिभिजनको प्रस्तुति कार्यक्रम साझा मञ्चमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम सञ्चालक प्रकाश खनालको। कार्यक्रम साझा मञ्चमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र कुराकानीकै सिलसिलामा आज हामी बाँके जिल्लामा आइपुगेका छौँ र आज हामीसँग कुराकानीको निमित्त हुनुहुन्छ सडक डिभिजन कार्यालय नेपालगञ्जका प्रमुख होम बहादुर एसी। प्रस्तुत छ अब उहाँसँग गरिएको कुराकानी। स्वागत छ प्रमुखज्यू कार्यक्रम साझा मञ्चमा यहाँलाई।
हस्, धन्यवाद।
खास गरेर अहिलेको समयमा सडक डिभिजन नेपालगञ्ज के काममा व्यस्त छ?
सडक विभाग अन्तर्गतको यो सडक डिभिजनहरूको काम भनेको मुख्यतया देशमा रहेका राजमार्ग, सहायक राजमार्गहरूको मर्मत सम्भार गर्नु नै हो। त्यसै अन्तर्गत को यो नेपालगञ्ज सडक डिभिजन पनि एउटा हो र यसको कार्यक्षेत्र भनेको बाँके र बर्दिया जिल्ला र यो दुई जिल्लाभित्रका जस्तो महेन्द्र राजमार्ग, रत्न राजमार्ग, नेपालगञ्ज गुलरिया, नेपालगञ्जदेखि गुलरियासम्मको सडक र त्यस्तै सानो सडकहरूमा बाँसगढी मैनापोखर र अमरेन ठाकुरद्वारा कार्यक्षेत्रभित्र पर्दछन्। र यसको महेन्द्र राजमार्गको पूर्वमा शिवखोला, दाङ र बाँकेको सिमाना शिवखोलादेखि कोहलपुर हुँदै पश्चिममा कैलाली र बर्दियाको सिमाना कणाइल चिसापानीसम्म, त्यस्तै रत्न राजमार्गको इन्डिया नेपाल बोर्डर जमुनादेखि नेपालगञ्ज कोहलपुर हुँदै हर्रेसम्म र त्यसै गरी नेपालगञ्जदेखि गुलरियासम्मको 35 किलोमिटरको सडक, यी सडकहरूको मर्मत सम्भार गर्नु नै यसको उद्देश्य हो। अहिले त्यही उद्देश्य अनुरूप नै हामी त्यसकै मर्मत सम्भारको लागि चाहिँ कतिपय अमानतमा गर्ने, कतिपय ठेक्कापट्टाबाट गर्ने, अथवा नियमानुसार अब नियमित मर्मत अथवा चाहिँ रिकरेन्ट पटके मर्मत अथवा स्पेसिफिक मर्मत, इमर्जेन्सी मर्मत, विभिन्न किसिमको मर्मत कार्यहरू गर्ने र सडकलाई सञ्चालन अवस्थामा राख्ने, यातायात सञ्चालन सहज गराउने यसको उद्देश्य नै त्यही हो। त्यही अनुरूप काम गरिरहेछौँ।
खास गरेर यो सडक डिभिजन नेपालगञ्जले दुईवटा जिल्ला हेर्ने गरेको छ। जनगुनासो के छ भने यसले बाँकेला भन्दा बर्दियालाई अलिकति उपेक्षित गरेको छ भन्ने एउटा बाहिरको भनाइ छ नि, यो कतिको सत्य हो?
त्यो सत्य अथवा असत्य भन्ने कुरो त फिल्डमा गएर हेऱ्यो भने थाहा हुन्छ होइन। तर त्यसको लागि हामीलाई किनकि बाँकेलाई चाहिँ राम्रो गर्नुपर्ने र बर्दियालाई चाहिँ नराम्रो गर्नुपर्ने भन्ने हाम्रो कुनै लक्ष्य अथवा उद्देश्य केही पनि रहँदैन, त्यसमा कुनै स्वार्थ रहँदैन। किनकि हामीले जति बाँकेलाई गर्छौँ त्यति नै बर्दियालाई गर्छौँ र बजेट विनियोजन भए अनुरूप सबैतिर आवश्यकता अनुसार कुन कुन ठाउँमा चाहिँ मर्मत गर्नुपर्ने हो, कुन कुन ठाउँमा चाहिँ आवश्यकतालाई पहिचान गरेर प्राथमिकता कुन चाहिँलाई राख्नुपर्ने हो, त्यही अनुसार हामी नियमित रूपमा राखिराखेका हुन्छौँ। र अहिले पनि अब राजमार्गकै कुरा गर्ने हो भने बर्दियातिर धेरै काम भइराखेको छ। अब त्यो भन्दाखेरि अब कसैको नजरमा अब त्यस्तो हुनसक्छ, तर त्यो जुन यहाँहरूले सुनेको कुरामा चाहिँ कुनै सत्यता चाहिँ देखिँदैन।
अब खास गरेर सरस्वती भन्नुपर्दा गत आर्थिक वर्षमा गरेका सडक डिभिजनका महत्त्वपूर्ण कार्यहरूलाई कसरी सम्झनुहुन्छ?
भने महत्त्वपूर्ण भनेकै हाम्रो चाहिँ त्यो मर्मत सम्भारै हो। अब किनकि हाम्रो सडक धेरै पुरानो छ, अनि पुरानो सडक भनेको कस्तो भने पुरानो लुगा जस्तै हो। अब लुगा पुरानो भएपछि एकतिर टाल्यो अर्कोतिर चाहिँ फाट्छ, अर्कोतिर टाल्यो अर्कोतिर फाट्छ। त्यो चाहिँ अब त्यसैलाई चाहिँ हामीले पुरानो, धेरै पुरानो सडकहरूलाई र धेरै दबिसकेको, अहिले यहाँहरू पनि सडकमा हिँड्दाखेरि चाहिँ विचार गर्नुभयो होला, सडकमा हिँड्दाखेरि अब जस्तो एकदम अन्डुलेसनहरू उबडखाबड छ, सहज तरिकाले एकदम प्लेन रूपमा चाहिँ हिँड्न सकिँदैन। कारण के भन्दा धेरै पुरानो सडक छ, यसलाई रिह्याब गर्नुपर्ने अवस्था छ धेरै ठाउँमा, तर त्यो हामीले गर्न सकेका छैनौँ। देशको अब आर्थिक अवस्थाको कारणले गर्दा अब हामी चाहिँ त्यसैलाई पुरानो लुगालाई टालेर लगाए जस्तै पुरानो सडकलाई हामी चाहिँ त्यसलाई टालटुल गर्दै चलाउँदै गर्नु परेको छ। अनि त्यस कारण चाहिँ अब त्यो अब गत सालदेखि नै भन्नाले विगतका धेरै वर्षहरूदेखि नै हामीले गरिराखेको कामै त्यति नै हो खास चाहिँ।
यो नवनिर्मित सडक होस् अथवा मर्मतको कुरा होस्, अलिकति यहाँ जनगुनासो के देखिन्छ भने यसको गुणस्तरमाथि अलिकति प्रश्न चिन्ह राख्ने, टिकाउ नहुने भन्ने भनाइ छ नि, यस्तो किन भएको जस्तो लाग्छ?
गुणस्तर भने के? जस्तो पहिलो कुरा त होइन, गुणस्तर भने के? अब हामीले चाहिँ कुन क्वालिटी, कुन लेभलको क्वालिटी खोजेका हौँ होइन, जस्तो भनौँ न कुन लेभलको क्वालिटीको हाम्रो चाहिँ डिजाइन एस्टिमेट थियो र त्यो क्वालिटी भयो कि भएन, त्यो स्तरमा भयो कि भएन भन्ने कुरालाई चाहिँ हामीले प्राथमिकतामा राख्नुपर्छ। त्यो कुरा त्यसरी बुझ्नुपर्छ। होइन जस्तो भनौँ न एउटा 200 रुपियाँमा पनि एउटा सर्ट किन्न पाइन्छ, 500 रुपियाँमा पनि पाइन्छ, 1000मा पनि पाइन्छ, अथवा 5000को पनि सर्ट होला। अनि 200 रुपियाँ हालेर अथवा 500 रुपियाँ हालेर एउटा सर्ट किन्ने अनि 5000कोसँग कम्पेयर गर्न त मिलेन नि होइन। त्यो क्वालिटी हुनुपर्थ्यो, त्यो उसको सर्ट चाहिँ राम्रो, मेरो सर्ट चाहिँ नराम्रो भन्न मिलेन। जस्तो हामी मध्ये अब चाहिँ भनौँ न, अब नेपालीहरू पनि अहिले धेरैजना विदेशतिर घुमघाम गरेर आउनुभएको छ। विदेशमा जाँदा चिल्ला सर्रका सडकहरू होइन, त्यही अनुसारको सरसफाइ विभिन्न कुराहरू छ। अब त्यो क्वालिटी यहाँ खोजेर त अहिले हामी त पाउँदैनौँ नै। अब हामीले चाहिँ कस्तो छ भने अर्को विडम्बना चाहिँ थोरै पैसाले धेरै काम गर्नु परिराखेको छ। मुख्य कुरा बजेट चाहिँ सीमित हुन्छ, त्यसले हामीले चाहिँ धेरै ठाउँमा टाल्नु परेको छ। अब यहाँहरूलाई पनि थाहा छ, जस्तो भनौँ न नेपाल सरकारले अथवा प्रदेश सरकार होस् अथवा चाहिँ पालिका होस्, सबैले चाहिँ के गर्नु परेको छ, सबैतिर चाहिँ छर्नु परेको छ बजेट। अहिले छरिएको अवस्था छ। त्यसलाई चाहिँ नछरेर एकमुष्ट कुनै ठाउँमा चाहिँ विनियोजन गर्ने र त्यही अनुसार कार्यक्रम बनाउने हो भने त्यो चाहिँ अलिक उच्च स्तरीय हुन्थ्यो होला। अब त्यो नभएर अहिले 10 लाख, 15 लाख, 20 लाख, 5 लाख अब विभिन्न ठाउँमा छरिदिएपछि अनि त्यही अनुसारको फेरि अब जनतालाई अब उपभोक्तालाई चाहिँ के चाहिएको छ, जति सक्यो धेरै विकास चाहिएको छ, जति सक्यो छिटो आवश्यक छ। अब त्यसको लागि हामीले थोरै पैसाले धेरै काम गर्नुपर्दा, थोरै पैसाले धेरै मर्मत गर्नुपर्दा चाहे जति गुणस्तर हुन सक्दैन।
प्रमुखज्यू, जस्तै सडक डिभिजनले आफ्नै हिसाबले काम गर्छ अथवा यसको जुन एउटा मर्मतको कुरा हो, स्थानीय निकायहरूसँग पनि हजुरको एउटा तालमेल, एउटा सम्बन्ध रहने गरेको हुन्छ।
आफ्नै तरिका भन्दा पनि यस्तो हुन्छ, तरिका त हाम्रो आफ्नो छँदैछ होइन। जस्तो अब विभागीय नर्म्स स्पेसिफिकेसनहरू अनि विभागीय अब मन्त्रालय विभागबाट आउने निर्देशनहरू, निर्देशिकाहरू जति पनि छन् त्यो छ। अनि अर्को सार्वजनिक खरिद ऐन नियमावली, नेपाल सरकारले जारी गरेको सार्वजनिक खरिद ऐन नियमावली छ, त्यो कानुनको परिधिभित्र रहेर हामीले त्यो तरिकाले काम गर्ने हो। जुन स्थानीय निकायको अथवा चाहिँ अन्य कुनै पनि निकायको कानुनभित्र रहेर हामी चाहिँ त्यो अनुसार चाहिँ गर्दैनौँ नै। तर आवश्यकता परेको खण्डमा जस्तो भनौँ न कुनै पनि स्थानीय स्तरमा अथवा नगरपालिका भयो, गाउँपालिका भयो अथवा चाहिँ कुनै प्रदेश स्तरमा भयो, त्यहाँ समन्वय गर्नु परेको अवस्थामा त्यहाँको विकास निर्माणको लागि आवश्यकता अनुसार जस्तो मान्यज्यूहरू अथवा त्यहाँ प्रदेशका मान्यज्यूहरू, केन्द्रका मान्यज्यूहरू अथवा चाहिँ पालिकाका प्रमुखज्यूहरू अथवा चाहिँ वडा सदस्य अध्यक्षज्यूहरूसँग पनि, जनप्रतिनिधिज्यूहरू भनौँ न, उहाँहरूसँग पनि समन्वय गरेर काम गर्छौँ।
एउटा जनगुनासो के सुनिन्छ भने प्रमुखज्यू, जस्तै यो टेन्डर प्रक्रियाका कुरा भए, उपभोक्ता समिति गठनका कुरा भए, यसमा अलिकति अनियमितता हुने अनि एउटा अलिकति गलत प्रक्रियाबाट चाहिँ जाने भन्ने एउटा जनगुनासो छ नि, के सत्यता छ यसमा?
यो चाहिँ मलाई लाग्छ जहाँसम्म यो धेरै वर्ष अगाडिको गुनासो हो जस्तो लाग्यो है। किन भन्दाखेरि तपाईँको यो पहिला पहिला जस्तो के थियो भन्दाखेरि ठेक्कापट्टा गरिसकेपछि बोलपत्र किन्नलाई बोलपत्रदाताले अफिसमा जानु पर्थ्यो, अफिसमा प्रिन्ट गरेको कपी त्यहाँबाट किनिन्थ्यो, त्यसपछि त्यहीँ लगेर दर्ता गर्नुपर्ने अवस्था हुन्थ्यो। त्यसमा अब यहाँहरूले पनि देख्नुभएकै, सबैले देखेको कुरा हो। अब विभिन्न मिलोमतो हुन सक्ने बाहिर, अनि त्यसपछि चाहिँ मिलाएर ल्याउन सक्ने, कहिले झैँ झगडा पनि हुने होइन, खुकुरी चक्कु हानाहान भने धेरै ठुलो लडाइँ पनि हुने होइन, दुर्घटनाहरू हुने, त्यो चाहिँ घटनाहरू थिए, नभएको होइन। तर नेपालमा सबभन्दा पहिला सडक विभागबाटै सुरु भएको ई-बिडिङ भनेको नेटबाटै बिडिङ गर्ने प्रचलन चाहिँ सडक विभागले नै सुरु गरेको र अहिले यो चाहिँ पिपिएमओले, सार्वजनिक खरिद अनुगमन कार्यालयले एउटा केन्द्रीय स्तरमै भन्नाले त्यो उहाँहरूको वेबसाइट छ त्यो कार्यालयको, त्यो वेबसाइट मार्फतै हामी सम्पूर्ण ठेक्कापट्टा प्रक्रिया गर्छौँ। अनि त्यसमा गर्दाखेरि के हुन्छ भने ई-बिडिङबाट गर्ने हो, उसले अमेरिका बसेर अथवा चाइना बसेर जापान बसेर जहाँबाट पनि गर्न सक्यो, अफिसमै पुग्नु पर्दैन। अनि त्यो ई-बिडिङ गरेको जुन डाटाहरू हुन्छ, जुन चाहिँ कुराहरू उहाँहरूले चाहिँ पेस गरेको हुन्छ, त्यो पेस गरेकोमा कसैले चलाउन सक्दैन।
त्यो भनेको एकैचोटि खुल्ने भनेको जुन दिन चाहिँ खोल्ने समय तोकिएको छ त्यति बेला मात्रै खुल्छ र त्यो नेटमा मात्रै खुल्छ। त्यो नेटमा आइसकेको कुरा त कसैले चलाउन पनि मिल्दैन। अनि त्यसमा चाहिँ धाँधली हुने अथवा चाहिँ त्यो मिलोमतो हुने अथवा केही हुने भन्ने कुरा त प्रश्नै रहेन। त्यस कारण यो धेरै अगाडिको कुरा गुनासो हुनसक्छ कसैको होइन, तर अहिले जसले बुझ्नु भएको छ बुझेकोले चाहिँ यो गुनासो गर्दैन। अहिले त हामीलाई पनि धेरै सहज भएको छ यो काममा। जस्तो इबिडिङ गर्छौँ अनि नेटमा हालिदिन्छौँ, उहाँहरूले नेटमै हेर्नुहुन्छ, उहाँहरूलाई चाहिँ त्यो अनलाइनै मेसेज पुगिरहेको हुन्छ। अनि उहाँहरूले त्यो अनलाइनै कुनै पनि ठाउँमा कुनै पनि कोठाभित्र आफ्नो घरमा अर्काको घरमा अथवा देश विदेशमा जहाँबाट बसेर पनि उहाँहरूले चाहिँ त्यो बिड गर्न सक्नुहुन्छ।
प्रमुखजी, सडक डिभिजन कार्यालयको प्रमुखको नाताले यो बाँके र बर्दिया जिल्लाभित्रका जुन यस डिभिजन अन्तर्गतका सडकहरू छन्, यिनी सडकहरू साँच्चीकै सन्तोषजनक अवस्था छन् अथवा गाडीको चाप अनुसार अलिकति बाटो चाहिँ अवस्था, मार्गको राजमार्गको अवस्थालाई कसरी लिनुभएको छ?
राजमार्गको अवस्था अब अहिलेको अवस्थालाई सवारीको चापको हिसाबले हेर्ने हो भने जस्तो पूर्व शिवखोलादेखि मेरो चाहिँ अब कार्यक्षेत्र पश्चिम कर्णाली चिसापानीसम्मको अवस्था हेर्दा जस्तो जहाँ जहाँ सहरी क्षेत्र चोकहरू पर्छ होइन, जस्तो कोहलपुर भयो अथवा बजार एरिया कुनै बाँसगढी, भुरीगाउँ जस्ता यी जहाँ जहाँ बजार एरिया पर्छ त्यो ठाउँमा सवारी चाप अलि बढी छ। अनि त्यस्तो ठाउँहरूमा अलिकति विस्तार गर्नुपर्ने अवस्था छ अहिले तुरुन्तैको लागि। तर अन्यत्र ठाउँहरूमा हेर्दाखेरि भने सवारी चाप त्यति साह्रो चाहिँ बढी अथवा चाहिँ ट्राफिक जाम हुने अवस्था कहीँ पनि छैन। जस्तो नेपालगञ्ज कोहलपुरको सेक्सनमा हेर्ने हो भने अहिले चाहिँ अब मल्टिलेन सडक, 4 लेन 6 लेन सडक छ। यसमा पनि अब सवारीको चापलाई धान्न नसक्ने बाटो सडक चाहिँ छैन। अब नेपालगञ्ज गुलरियाको केस छ। नेपालगञ्ज गुलरियालाई चाहिँ हामीले यसपालि डिपिआर गरिसकेका छौँ। नेपालगञ्जदेखि मैना पोखरसम्म, बर्दियाको मैना पोखरसम्म डिपिआर गरेका छौँ। खजुरामा 4 लेन निर्माण भइराखेको छ। गुलरिया बजारमा पनि 4 लेन निर्माण भइराखेको छ। र त्यसले गर्दा अब केही वर्षमा भनौँ न 2-3 वर्षभित्रै जहाँसम्म त्यो चाहिँ हामीले यसैपालि ठेक्का गर्ने पनि विचार गरेका थियौँ, तर अहिलेसम्म त्यो डिपिआर रिपोर्ट आइ नसकेका हुनाले त्यो अगाडि बढाउन सकेका छैनौँ। तर त्यो 2-3 वर्षभित्रमा त्यहाँको पनि समस्या समाधान हुन्छ। ट्राफिक चापको हिसाबमा चाहिँ त्यति अप्ठ्यारो चाहिँ छैन।
प्रमुखज्यू, जस्तै सडक ल्याब टेस्टको कुरा सुनिन्छ नि, यो सामान्य जनताले बुझ्ने भाषामा यो सडक ल्याब टेस्ट भनेको के हो र यसको खाँचो किन परेको जस्तो लाग्छ?
सडक ल्याब टेस्ट भन्नाले कस्तो हुन्छ भन्दा धेरै किसिमका टेस्ट हुन्छन् यसमा। जस्तो सडकमा प्रयोग हुने गिट्टी, बालुवा, ढुङ्गा, इँटा, सिमेन्ट, छड, पुलहरू बनाउँदा अथवा चाहिँ बाटो बनाउँदा प्रयोग हुने जति पनि निर्माण सामग्रीहरू छन् ती निर्माण सामग्रीहरू हामीले चाहिँ यो यो क्वालिटी प्रयोग हुनुपर्ने भन्ने चाहिँ एउटा चाहिँ स्पेसिफिकेसनले हाम्रो चाहिँ त्यो विभागीय नर्म्सले त्यो कुराहरू स्पेसिफिकेसनले तोकेको कुराहरू छ। यसको स्ट्यान्डर्ड यो हुनुपर्ने, यसको साइज यति हुनुपर्ने अथवा चाहिँ यसको स्ट्रेन्थ, यसको चाहिँ लोड धान्न सक्ने क्षमता यति हुनुपर्ने भनेर चाहिँ एउटा तोकेको छ। त्यो तोके अनुसार छ कि छैन पहिला कुरा त त्यो मेटेरियलको टेस्ट गरेपछि थाहा हुन्छ। अनि छ भने त्यसलाई ओके गर्नु पऱ्यो, छैन भने रिजेक्ट गरेर त्यसलाई चाहिँ अर्को ल्याउनु पऱ्यो। अनि अब त्यो मेटेरियलको जुन क्यापेसिटी भनौँ न, त्यसको क्षमता, त्यो लोड धान्न सक्ने क्षमता जुन चाहिँ हामीले टेस्ट गर्छौँ, त्यो टेस्ट गरिसकेपछि त्यसलाई लगेर सडकमा प्रयोग गर्छौँ। जस्तो सुरुमा तलबाट सबबेस होला, सबबेस भनेको ग्राभेल हो, खोलाबाट निकालेको ग्राभेल अथवा क्रसरको ग्राभेल, अब कुन चाहिँ भनेको छ त्यही अनुसार चाहिँ प्रयोग हुने हो। ग्राभेल टेस्ट गरिन्छ। ग्राभेल टेस्ट गरिसकेपछि त्यसको क्वालिटी ठिक छ कि छैन, ग्रेडेसन ठिक छ कि छैन भनेर चाहिँ हेऱ्यो। हेरिसकेपछि त्यहाँ लगेर लेइङ गर्ने, अनि त्यसपछि त्यसमा पानी राख्ने, अनि रोलिङ गर्ने काम हुन्छ। रोलिङ गरिसकेपछि त्यसको कम्प्याक्सन भन्नाले त्यसको के भन्ने अब उसलाई चाहिँ तपाईँको कम्प्याक्सन गरिन्छ, त्यो रोलिङ गरेर कम्प्याक्सन हुन्छ भन्नाले एकदम थिचिन्छ भनौँ न। त्यो थिचिसकेपछि त्यसको डेन्सिटी, त्यसको घनत्व पुग्यो कि पुगेन। अब खुल्ला छोड्यो भने त त्यसमा चाहिँ अब गाडी चल्दाखेरि यता र उता भाग्ने हुन्छ, त्यस कारण चाहिँ त्यसले लोड धान्नलाई चाहिँ तलैबाट सबबेस, अनि त्यसपछि अर्कै खालको गिट्टी फेरि बेस कोर्स हुन्छ, अनि त्यस्तै अब विभिन्न हुन्छ, माथि आएर प्रिमिक्स अथवा डिबिएसटी होला, विभिन्न क्वालिटीको कालोपत्रे हुन्छ विभिन्न किसिमको। अब तिनीहरूको डेन्सिटी ठिक छ कि छैन, त्यसले लोड धान्न सक्ने क्षमता ठिक छ कि छैन भनेर सबै कुराहरू चाहिँ चेक गर्ने, त्यही नै ल्याब टेस्ट हो। जस्तो
भन्नाले हजुरले अहिलेसम्म गर्नुभएका टेस्टहरूमा त्यस्तो कैफियत देखिने अनि त्यो अवस्था देखिएको चाहिँ छैन, अनि त्यस्तोलाई कारवाही के हुन्छ तपाईँहरूको तर्फबाट सर?
छ होइन, कैफियत देखियो भने त्यसलाई चाहिँ रेक्टिफाई गर्ने हो। जस्तो त्यसलाई जस्तो कुनै ठाउँमा त हामीले चाहिँ कैफियत देखेपछि त्यसलाई फेरि चाहिँ कामै दोहोऱ्याउनु पर्छ। कुनै ठाउँमा जस्तो सुरुमै मेटेरियलमा जुन चाहिँ निर्माण सामग्रीमै त्यसको क्वालिटीमा चाहिँ पुगेन, क्वालिटी नपुग्ने भयो, फेल भयो भने त्यो मेटेरियललाई चाहिँ हटाएर अर्को मेटेरियल ल्याएर प्रयोग गर्नु पर्यो। अनि मेटेरियल ल्याएर प्रयोग गर्यो तर चाहिँ अनि कम्प्याक्सन पुगेन अथवा केही भयो, त्यस्तो नराम्रो भयो भने त्यसलाई फेरि जोतेर काम चाहिँ फेरि चाहिँ रि गर्नुपर्ने हुन्छ। त्यसरी सच्याउने हो।
प्रमुखज्यू, जस्तै अहिलेको सन्दर्भमा सबै सरकारी निकायहरूलाई एउटा प्रविधि मैत्री गराउने एउटा अभियानमा सरकार, नेपाल सरकार छ। यसतर्फ तपाईँहरूको सडक डिभिजन कार्यालय कतिको सफलतातिर उन्मुख भएको छ?
कस्तो कस्तो प्रविधि मैत्री भन्न खोज्नुभयो?
जस्तै डिजिटल मैत्री गराउने एउटा सोच छ नि सबै कार्यहरू।
डिजिटल भन्नाले हाम्रो त अनलाइन छ। जस्तो यहाँले भन्न खोजे जस्तो हामीले गर्ने भनेको मेन चाहिँ काम उपभोक्ता समितिबाट हाम्रो काम हुँदैन। हाम्रो कामहरू भनेको सम्पूर्ण ठेक्कापट्टाबाट हुन्छ। हामीले जतिको काम भयो भने ठेक्कापट्टामै जान्छौँ। अनि प्रत्येक ठेक्का चाहिँ हाम्रो चाहिँ ई-बिडिङ हुन्छ, भनेको अनलाइन हुन्छ। अनलाइन भएपछि अहिले त प्रत्येक निर्माण व्यवसायीहरू जस प्रविधिसँग प्रविधि मैत्री हुनुभयो, उहाँहरू चाहिँ प्रविधिसँग चाहिँ एकदम चिरपरिचित हुनुहुन्छ। उहाँहरूले चाहिँ मजाले चाहिँ ठेक्कापट्टा गर्न सक्नुहुन्छ। त्यसबाट चाहिँ सजिलैसँग मैले अघि नै भने घरमै बसेर जहाँसुकै बसेर नि हाल्न सक्नुहुन्छ। त्यो नै हाम्रो लागि चाहिँ प्रविधि मैत्री हो।
प्रमुखज्यू, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगेका छौँ। हजुरलाई भन्न मन लागेको कुरा र मैले सोध्न छुटेका केही कुरा छ भने समग्र यो टेलिभिजन च्यानल हेरेर बस्नुभएका यो दुईवटा जिल्लावासी लगायत यस टेलिभिजनका सम्पूर्ण दर्शकहरूलाई सडक डिभिजन नेपालगञ्जको प्रमुखको हैसियतले के भन्न चाहनुहुन्छ?
मैले सम्पूर्ण सडक उपभोक्ताहरू भन्नाले जस्तो सडकमा हिँड्ने, गाडी चलाउने, बाटो क्रस गर्ने अथवा सडकको उपभोग गर्ने सबैलाई मैले चाहिँ सबैप्रति चाहिँ मैले एउटा अनुरोध के छ भने बाटो काट्दाखेरि चाहिँ होसियार हौँ, गाडी चलाउँदाखेरि गाडी सवारी साधन आफ्नो सवारी साधन चलाउँदाखेरि नियमअनुसार ट्राफिक नियमअनुसार चलाउँ। र त्यसै गरी सडक सीमा अतिक्रमण अहिले जुन चाहिँ अहिले ठाउँ ठाउँमा भएको देखिएको छ, सडक सीमा अतिक्रमण नगरौँ, किनकि त्यो भनेको एउटा अपराध हो। सडक भनेको तपाईँ हामी सबैको चाहिँ एउटा सार्वजनिक सम्पत्ति हो। सार्वजनिक सम्पत्तिमाथि कसैले हस्तक्षेप गर्नु अथवा त्यसको चाहिँ अतिक्रमण गर्नु भनेको त्यो ठुलो अपराध हो। त्यो चाहिँ नगरौँ र त्यो नगरेर दुर्घटनाबाट पनि बचौँ र सार्वजनिक सम्पत्तिको संरक्षण गरौँ। यही नै मेरो चाहिँ सबैलाई आग्रह र अनुरोध पनि हो।
हस् त प्रमुखज्यू, आफ्नो कार्य व्यस्तताका बावजुद पनि हाम्रो राप्ती दर्पण टेलिभिजनलाई आफ्नो गहन समय र विचार प्रदान गर्नुभयो। यसको लागि टेलिभिजन परिवारको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।